आजको भिडियोमा हामी लेटेस्ट भर्सन कोरल ड्र 2025 कसरी इन्स्टल गर्न सकिन्छ हामी सिक्न गइरहेछौँ। हेरौँ है त्यो स्क्रिनमा। यहाँनिर डेस्कटपमा मैले चाहिँ कोरल ड्र चाहिँ अलरेडी यहाँ डाउनलोड गरेर राखिसकेको छु। अब कोरल ड्र इन्स्टल गर्नुभन्दा अगाडि चाहिँ फर्स्टमा चाहिँ तपाईँको यदि पिसी या ल्यापटपमा चाहिँ नेट कनेक्सन अन छ भने, वाइफाई अन छ भने चाहिँ त्यसलाई चाहिँ सबभन्दा सुरुमा चाहिँ तपाईँहरू अफ गर्नुहोला। अनि त्यसपछि यहाँनिर हामी के गर्छौँ, स्टार्टमा जान्छौँ। मुनिपट्टि स्टार्टमा गएर यहाँनिर सर्च गर्छौँ, DEFE लेखिसकेपछि यहाँनिर भाइरस एन्ड थ्रेट प्रोटेक्सन भन्ने छ, यसलाई ओपन गर्छौँ है। यो राम्ररी हेर्नु होला, यहाँ क्लिक गरेँ मैले। अनि त्यसपछि यतापट्टि लेफ्ट साइडमा चाहिँ हाम्रो भाइरस एन्ड थ्रेट प्रोटेक्सन भन्ने छ, यसमा गएर अनि यहाँनिर मुनिपट्टि अलिकति virus and threat protection setting भनेको छ, अनि मुनिपट्टि म्यानेज सेटिङ भन्ने छ नि, यसमा क्लिक गर्छौँ। त्यसपछि यसलाई अफ गर्छौँ अनि यस गर्छौँ। अनि फेरि यो फायरवाल एन्ड नेटवर्क प्रोटेक्सन भन्ने छ, यसमा क्लिक गरेर यो डोमेन नेटवर्क यसलाई अफ गर्छौँ, यस। अनि फेरि फायरवाल नेटवर्कमा गएर यो प्राइभेट नेटवर्कलाई पनि यहाँ मुनिपट्टि यसलाई पनि अफ गर्छौँ, यस। फेरि फायरवाल नेटवर्क प्रोटेक्सनमा गएर अनि अलिकति मुनि जाने पब्लिक नेटवर्क, यसलाई पनि हामी अफ गरिदिएर हुन्छ है यसले। ल, यति गरिसकेपछि मैले यसलाई क्लोज गरिदिएँ, यो सबै अफ गर्ने। अनि त्यसपछि यो कोरल ड्रको जुन फाइल छ हाम्रो यो, यसमा हामी डबल क्लिक गर्छौँ। अनि यसमा चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ 123 अनि इन्टर गरिदिने। यति गरिसकेपछि यो कोरल ड्रको यो फोल्डर छ, यसमा हामी डबल क्लिक गर्छौँ। त्यसपछि यहाँ कोरल ड्र भन्ने छ नि, यो ग्राफिक सुइट, यो ISO file हो, यसमा चाहिँ हामी डबल क्लिक गर्छौँ। एकछिन यसले टाइम लिन्छ। अनि यति गरिसकेपछि अनि यहाँनिर हाम्रो 64 बिट भन्ने छ, यसमा हामीले डबल क्लिक गर्छौँ। तपाईँको ल्यापटप कति बिटको हो भन्ने कुरा त्यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ होइन। अनि यो 64 बिट जुन छ नि, यसमा चाहिँ हामी डबल क्लिक गरेर यसलाई ओपन गर्छौँ। अलिकति मुनिपट्टि गइसकेपछि चाहिँ यहाँनिर सेटअप भनेर लेखेको छ .exe, यसमा हामी डबल क्लिक गर्छौँ। त्यसपछि यसले पनि एकछिन टाइम लिन्छ। अनि यस गरिदिने। यति भइसकेपछि चाहिँ फेरि एकछिन वेट गर्नु होला। त्यसपछि कन्टिन्यूमा गएर क्लिक गर्ने यहाँ मुनिपट्टि। अनि अलिकति यसलाई मुनि स्क्रोल गर्ने, यहाँनिर यसलाई पक्रेर यसरी तान्दा पनि हुन्छ होइन, यहाँ तपाईँले हेर्दा हुन्छ यसरी। अनि नभए हामी सिधै के गर्छौँ, एग्रीमा गएर क्लिक गर्छौँ। यति गरेपछि यहाँनिर सिरियल नम्बर भनेको छ। यो सिरियल नम्बर चाहिँ अब कहाँ हुन्छ भन्दाखेरि अघिको सफ्टवेयर जुन ओपन गरेर राखेको हुन्छ नि हामीले, यहाँनिर क्र्याक भनेर लेखेको हुन्छ, यो क्र्याकमा हामी डबल क्लिक गर्छौँ। अनि यो किजेन भन्ने छ, यो किजेनमा हामी डबल क्लिक गरेर यसलाई ओपन गर्छौँ। त्यसपछि यहाँनिर चाहिँ हामीले चाहिँ इन्स्टल गरेको कुन चाहिँ हो यहाँनिर तपाईँले चुज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ इन्स्टल गर्न खोजेको चाहिँ कोरल ड्र ग्राफिक्स सुइट 2025 छ नि, हो, यसमा चाहिँ क्लिक गर्ने। अनि यो तलको सिरियल नम्बर चाहिँ यसलाई कपी गर्ने, सिलेक्ट गरेर राइट माउस क्लिक गर्ने कपी। अनि अघिको यहाँ कोरल ड्र जुन छ यसलाई ओपन गर्ने। अनि यहाँनिर आएर राइट माउस क्लिक पेस्ट गर्दा हुन्छ, राइट माउस क्लिक गरेर पेस्ट भएन भने कन्ट्रोल भीले पेस्ट गर्दा हुन्छ है। त्यसपछि नेक्स्टमा गएर क्लिक गरिदिने। अनि यहाँनिर माथिपट्टि टाइपिकल इन्स्टल भन्ने छ, यसमा गएर सिम्पल क्लिक गरिदिए। त्यसपछि तपाईँको यो इन्स्टल हुन सुरु हुन्छ। एकछिन चाहिँ यसले टाइम लिन्छ होइन, वेट गर्नु होला। अब यति भइसकेपछि यहाँ मुनिपट्टि कन्टिन्यू भनेर आउँछ नि, यसमा गएर क्लिक गरिदिने। अब यो हाम्रो कोरल ड्र ओपन हुँदैछ। त्यसपछि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो कोरल ड्र प्रोपरली इन्स्टल भइसकेको छ। त्यसपछि न्यू डकुमेन्टमा हामी क्लिक गरेर अनि कुनै एउटा ब्ल्याङ्क पेपर हामी चुज गर्छौँ। त्यसपछि यसमा तपाईँले अब काम गर्न सक्नुहुन्छ। हस् त, यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। धन्यवाद।